रात बढ्दै गर्दा हामी निस्क्यौँ काठमाडौँको रात्रिकालीन अवस्था हेर्न। एकान्तको भिड थियो काठमाडौँमा, शान्त आवाज। कोही काममा व्यस्त थिए त कोही मदिरामा लट्ठ। देवी देवता मात्र होइन, केही जोडीहरू पनि मन्दिर छेउैमा बसेका थिए। निकै बेर घुमेपछि हामी रोकियौँ एउटा दाइले बन्द गर्दै गर्नुभएको आफ्नो फलफुल ठेला पसलमा। दाजु खरबुजा छ र हामीसँग?
हजुर, काटेको छैन।
खरबुजा छ? काटेको छैन? सिँगै हो?
काटेको ए खरबुजा छ।
अँ हेरौँ न, काटेको छ भने खाइदिउँ।
यहाँ पनि छ।
खरबुजा खाने?
अब यो
अनारस चाहिँ छैन।
अनारस छैन।
अनारस
तर अनारस भनेको त यो पाइनएप्पल के अनारस भन्छ नि त पाइनएप्पललाई,
अनारस पाइनएप्पल
म थाहा छैन।
पाइनएप्पल र अनारस
थाहा थिएन? हाम्रोतिर अनारस भन्छ।
त्यही त उसकै बातमा आइरहेको
अनारसकै पुरै हरहरी आइरह।
अनारसै छ नि सिङ्गी सिङ्गी। कति पर्छ यो सिङ्गी?
सिँगै छ तपाईँको। हजुर,
कति पर्छ यो?
250।
एउटाको केजी कि एउटाको?
200 रुपियाँ एउटा सिँगैको।
तर यो भएन, यो भन्दा त ऊ नै खाउँ, पुरै उ गरौँ त।
पुरै छानु
त्यो त काटेको त के हो के हो नि। एउटा यो तपाईँले काटिदिनुहुन्छ कि हुन्न दाइ?
अनारस
यो अनारस चाहिँ खाऊँ न,
काटिदिनुहुन्छ? ल अनारस खाइदिउँ न त एउटा।
काट्नु, एउटा काट्नु।
ढिला भयो है,
हान्दैन च्यासुस।
ए
पुलिसले फेरि ल्याङल्याङ गर्छ।
बालनको सहर 24 घन्टा
पुलिसले किन ल्याङल्याङ गर्नु?
ठेला भनेर
अनि रातभरि खोल्न दिएको होइन र रवि लामिछानेले?
उता ठमेलतिर हो।
यो पनि ए
ठमेल जाउँ।
कुन चाहिँ काट्नु ल भन्नु त?
स्पेसिफिक एरिया
हो र? ए म त एउटा राम्रो छानौँ न, जुन काट्यो नि त्यही हो।
जुन काट्ने त्यही हो।
त्यही समातेकै ठिक छ होला।
अँ त्यही हानिदिउँ न त, अँ त्यही हानिदिउँ त।
ए हान्ने
तपाईँ चिन्नुहुन्छ होला त्यो नम्बर?
तपाईँले छानिदिनु न त एउटा राम्रो।
यो हान्ने है।
ल हुन्छ, ल हानिदिउँ ल मजाले। तपाईँले चाहिँ कुन छानेको हो र?
होइन, मैले सुँघ्न मात्र
ए सुँघ्न मात्रै खोजेको?
सुन्ने हो सर। यहाँ फ्याट्टै यसमा झन् दामी गर्नु आउँछ।
सुँघ्न
गरेर तानौँ त मजाले।
आएन कुरो त के
यहाँ काट्यो भने परसम्म गर्न आउँछ।
यसको त हरहरै बास्ना आउँछ नि त पुरा।
यसकै मात्र हो।
हजुर,
खरबुजाहरूको त कहाँ आउँछ, यो पाइनएप्पलको मात्र आउँछ नि, अनारसको मात्रै। ए तपाईँलाई अनारस भनेको अहिलेसम्म थाहा थिएन?
खरबुजाको आउँदैन।
मलाई पाइनएप्पल भन्ने, भुइँकटर भन्ने थाहा थियो।
भुइँकटर पनि भन्छ, तर हाम्रोतिर चाहिँ अनारस
अनारस
अनारस भनेको यो चाहिँ अब
भन्छ। अनार चाहिँ पोमिग्रानेट भयो होइन, यो चाहिँ अनारस हुन्छ क्या, यो चाहिँ अनारस पुरै।
हिन्दी भाषा हो।
अनारस
के अनारस हिन्दी भाषा हो र?
हिन्दी हो,
नेपाली होला नि।
अनारस चाहिँ
हिन्दी र यो हाम्रो तराईको भाषा हो।
त्यही त, तर है हामी झापाली हौँ नि त।
तराईले चाहिँ हिन्दी भनिदिइहाल्ने त है,
होइन, यो तपाईँको इन्डियाको मान्छेले अनारस भन्छ।
इन्डियाको मान्छेले चाहिँ यसलाई चाहिँ अनारस भन्छ, त्यो चाहिँ मलाई आजै थाहा भएको है।
हामी चाहिँ भुइँकटरै भन्छौँ हामी चाहिँ, होइन?
ए हामी चाहिँ अनारसै भन्छौँ फेरि।
त्यो अब देहात खाने मान्छे चाहिँ यो तपाईँको अनारस भन्छ है।
पूर्वतिर त्यही नै भन्छ नि त, अनारस नै।
अनारसै भन्छ हामी।
खास यो भुइँकटर है, आफ्नो आफ्नो नाम हो,
आफ्नो
यो लोकल नेपाली नै हो क्या हो यो?
यो नेपाली नै हो।
उसलाई तपाईँको यहाँनिर ऊ के भन्छ उसलाई, के अरे सोयाबिनलाई
हजुर,
सोयाबिनलाई सोयाबिनै भन्छ, मस्यौरा भन्छ, मस्यौरा न्युटेला भन्छ हाम्रोतिर।
मसौरा। हाम्रोतिर न्युटाला।
यता हाम्रोतिर न्युटेला भन्छ कि पूर्वेली भाषामा।
अर्को त्यो भुजियालाई के भन्छ? भुजिया भुजिया के त्यो पफ राइस के भन्छ नि त्यो पुरै के
दालमोट के भुजिया कस्तो के? ए त्यो त मुरै भुजा भुजा भुजा।
हाम्रो भुजिया भन्छ।
लानुहुन्छ कि के खानुहुन्छ?
फेरि यहाँ भुजा भनेको
यी खाने नि हामी काटेर हातमा थक थक दिनु, ल्याम्की ल्याम खान्छौँ, खाँदै जान्छौँ।
फेरि भुजा जेना गर्न आइसियस।
त्यो त भुजा चाहिँ अलिकति ठुलै राजपरिवारकै भाषा
त्यो चाहिँ यस्तो नि त, उनीहरूकोमा अब राजपरिवारकोमा अब के अलिक सुन्नेको हुन्छ होला भात, त्यही भएर
हजुर, अब यो त
त्यो अलिक हुने खानेहरूले, हामी हुँदा खानेले चाहिँ भात भन्छौँ, हुने खानेले चाहिँ भुजा भन्दा रहेछन् कि
हाम्रो यहाँ सुन,
भुजा भन्छ, भुजा।
होइन।
अब हाम्रोतिर त बासमती चामल खानै मन लाग्दैन, यहाँनिर त्यही महँगो पनि राम्रो पनि होइन।
अनि भुजा भन्दाखेरि
मिठो भन्छ।
हाम्रोतिर गनाएर ए चामलै गनाउँदो रहेछ।
बासमती चामल भात तामसी गरिदिन्छ।
अब उब्जिने हाम्रैतिर हो नि त।
बासमती चामल मिठो लाग्छ तपाईँलाई?
बासमती चामलले त तपाईँको नयाँ बासमती चामल र माछा यसो सही सही हुन्छ नि है माछा।
थोरै खाना चाहिँ ठिक हुन्छ होला होइन?
कि दोबारा हान्ने?
माछा पाएको
खाएपछि त दबारै हान्ने हो नि होइन पुरै।
बास्ना चामल चाहिँ मलाई नि मन परेन, मलाई नि मन परेन।
बासमती चामल मलाई ठिकै लाग्दैन।
ठिक
त्यही बास्ना चाहिँ अलिकति हो कि तर
बास्नाले बासमती चामल भन्दा साग भन्ने हुन्छ कि यस्तो गर्नु चामलभन्दा डेन्जर बनाउँछ त्यसलाई।
बासमती चामल तर यहीँ पाउँछ काठमाडौँ।
त्यो चाहिँ यहाँ पकायो भने लगभग 15-20 वटा घर पछाडि पनि त्यस्तो हुन्छ बासमती साग।
साग त्यस्तो हुन्छ।
बासमती सागवाला क्या त्यो लपक्कै हुन चाहिँ हुन्छ, तर अलिक अलिक कस्तो गनाउँछ के।
ऊहरू जस्तो हुन्छ क्या, कलर आउँछ क्या त्यसमा चाहिँ, अलिकति त्यो कलर टाइपको हुन्छ होइन।
पहिला तपाईँको यो काठमाडौँमा नि काउली पकायो भने कस्तो बास्ना आउँथ्यो, अहिले आउँदैन।
अब अहिले त अब पुरै के अरे
अहिले पुरै नेपालीहरूले
अब हाम्रोतिर ढलको बास्ना आउँदैन, यता आउँछ नि त।
खसीको मासु कस्तो बास्ना आउँथ्यो पहिले यहाँ,
बास्ना भन्दा नि त्यसलाई त गनायो भन्छ नि के अरे दाइ
खसी पकाउँदा कुखुरा जस्तै हुन्छ।
खसीको मासु कस्तो बास्ना आउँथ्यो काठमाडौँमा, अहिले आउँदैन।
है। अहिले त अब खसीलाई
तर भैँसीकै मासु पनि आजभोलि गाउँघरकोहरू अलिक बास्ना आउँदैन, बनाउँदैन। यस्तो काट्नु पऱ्यो भने पहिले पहिले घरमा नि कति टाइम चिप्लेर पहिला
ए
हामी सिँगी सिँगी खान्थ्यौँ, हाम्रो रोटहरूमा हुन्छ, धेरै हुन्छ यो।
झर्छ फेरि।
ए
तर यसको त्यो उयोहरू त के अरे ऊ हुन्छ नि, कोक्याउँछ नि होइन यसको आँखाले त बबाल कोक्याउँछ नि।
रोटहरू तपाईँको? एकदम पाकेको त कस्तो बास्ना आउँछ यो, अब झन् पाकेको त
पाकेको त पुरा हरर हुन्छ।
हो सर, लामो लामो चाना बनाइदिनु न।
यो बिचको हाल्ने है।
आफूलाई
डाँठ हटाएर
नुन उतै बट्टामा थियो कता
त आफूलाई चाहिँदैन, खाने मान्छेहरूले अहिले आफू खान्छ।
के नुन अलिअलि त चाहिन्छ नि, ए चाहिन्छ हौ अलिअलि।
ए खाने र गुन्दा त
लामो लामो छोडिदिनु दाइ, सुई सुई हामी थपक थपक टिप्दै खान्छौँ।
सामान त एउटा यता समाइहाल्नु पऱ्यो।
ए ल्याम किल्याम खान थाली पो हाल्यो त यार। खै त दिनु दाइ, बाहिर सुइदिन्छ फेरि।
सकिन्छ ए त जति पुग्छ चाहना होइन
यसको आँखा मजाले काट्नु भएन नि, उता
यसको यता मलाई यता
ए तपाईँलाई है।
यसको आँखै मजाले काटेको छ नि त, ठिक छ।
कहाँ कहीँ रोक्यो होला, ब्रेक लाग्यो होला कहीँ
लाग्छ अँगाएर खा
राति भयो
सुन्दैन नि त्यसो
दिउँसो अब सबै देखिन्छ है।
त त्यति स्वादिलो लागेन त,
हजुर यो नुनसँग खाने हो खास गरी, नुन नुन नुनसँग
नुन हाल्नु त ल अब
त्यति स्वादिलो लागेन हौ।
अब लाग्छ
हाम्रो चर्को होला नि अब त।
बिर्नु भयो। नुनसँग खाने पनि छ त यो।
अब चाहिँ अलिक
हजुर नुन नहाल्ने,
अब चाहिँ बगाइदियो स्वाद आयो,
नुनसँग खाने हो यो।
तर एक ठाउँ नुन परेकोले पुरा चर्को न चर्को।
नुनले अब तपाईँको
अलिकति छर्केर मलाई एउटा अर्को मलाई पुग्छ नि अर्को एउटा
किन नपुग्नु, हल्का हल्का मात्र हाल्नु है,
हल्का छर्किदिनु। यो कता राखौँ? यो फोहोर फाल्नु त भएन होला यो।
यता यतै राख्नु। अब के फरक पर्ने अब तपाईँले अब
हो ल धन्यवाद। भयो भयो दाइ।
नुन राखेपछि अलिकति फर्काउनु।
छोडिदिनु त, त्यहीँ राख्नु त।
यो नुनसँग खाने पनि छ त, यो अमिलो अमिलो यो मिक्स हुन्छ क्या तपाईँको।
एउटामा नुन हाल्नु, एउटामा
यो अब कतिको स्वादिलो हुन्छ।
नुन
हालेको जस्तो
अब चाहिँ स्वादिलो आयो, अलिक स्वादिलो आयो।
यो नुनसँग खाने हो यो पाइनएप्पल
के परेछ यार यहाँ कपाल निकाल्दै त यार।
कपाल परेछ,
मेरै जुङ्गा होला कि कपाल त होइन यो। कपाल भनौँ भने कपाल छैन, जुङ्गा चाहिँ होला मेरा।
कपाल छैन अब जुङ्गा चाहिँ होला।
कस्तो लाग्यो तपाईँलाई?
यो नुनसँग खाने हो खास।
मलाई पनि मिठै लाग्यो यो नुन हालिकन चाहिँ।
नुन हालेपछि अलिक
सर खरबुजा खाने भनेर तपाईँ
अलिक स्वाद आयो। खरबुजा त अब उयो
होइन, अघि त्यो त्यही एकजना खाने कि भन्ने।
है, त्यो कतिखेरदेखि दाइले काटेर राख्नुभएको
खरबुजा खरबुजा त मैले एकछिन अगाडिदेखि काटेँ हो,
थोरै पानी हालिदिनु।
हो?
अघि नै काटेँ हो, 1 घन्टा 2 घन्टा
मलाई पनि दाइ अलिकति पानी।
2 घन्टा अगाडि काटेँ। कहिले काहीँ अब यो काटेको व्यापार हुन्छ, कहिले हुँदैन, यस्तै हो बेलुका। खास छैन मान्छेमा, सबै साइडलाई यो
किन किन के भएर मान्छे
ठमेलतिर होला नि दाइ, तपाईँ ठमेलतिर जानुहुन्न होला?
ठमेल होइन, यो काठमाडौँमा तपाईँको 2-2.5 लाख मात्रै मान्छे छैन।
के भएर कहाँ गयो मान्छे?
अब यो जम्मै बाहिरको फाटफुटे व्यापारी साइड लगाइसक्यो।
ए फाटाफुटे त बालेन दाइले गरेका छन् नि हाम्रो।
बालन दाइले गर्दाखेरि अब
तपाईँलाई चाहिँ केही गरेको छैन बालेन दाइले?
हामीलाई पनि अब
दिउँसो त होइन होला, राति मात्रै होइन?
राति मात्रै हो,
ए ए ए
चोरी छुप्पी नै होला नि तपाईँहरूलाई पनि गाह्रो छ।
राति त केही फरक पर्दैन होला नि, इलिगलै हो त्यो पनि।
इलिगलै हाम्रो
व्यापारी निक्लेको
व्यापार इलिगल भइसक्यो अचम्मै है।
ए ए
इलिगल गरेर नि पुरा
कारबाहीमा परिने भयो भनेपछि
हो इलिगल इलिगल अब हेर्नु त यहाँ
नेपालमै नेपाली इलिगल हेर्नु त सक्दैन उ।
त्यो त अब यो नीति नियम छुट्टै हुन्छ, नीति नियम अनुसार हो नि त त्यो त।
राम्रो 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 बनाउन पनि खोज्नु, राम्रो बनाउनु भन्दा अगाडि त भत्काउनु पनि पर्यो नि त
पहिलेदेखिको त्यस्तै
अब
होइन? पहिलेकै संरचनामा राम्रो कोही बन्छ? बन्दैन नि, हो कि होइन दाइ भन्नु त ल।
नयाँ नयाँ कुरा
अनि
बन्दैन अब कुनै ठाउँमा नाम पनि गरेको छ फेरि बालनले।
बालेनले फेरि सिसी क्यामेरा हेरिरह होला है, भोला खानु पऱ्यो।
हेर्दैन अब राति सुतिसक्यो बाबा, सुटिपमा होला बाबा बालन पनि अब।
शुक्रबार
बालेन पनि दारू पानी त राम्रो हान्छ नि फेरि।
हानोस् न त नि, हानोस् न त, नहान्ने को छ र?
अनि यहाँको लन्डनको यहाँबाट बन्द गराइदिएर उता गएर पुरा ओपनिङमै डान्स
बरु उसले त
बालनको बाबा त त्यो राजाको डाक्टर हो नि पहिले, राजा खानदानको
हानिदिरहेको
बुवा चाहिँ
डाक्टर बुवा चाहिँ हो
बा उसको बा चाहिँ ए ठिकै हो त,
वीरेन्द्रको।
डाक्टरको छोरो कति मिलाएर खाने सबै थाहा।
सबै थाहा छ।
थियो। लागौँ।
हेर त लागौँ, पहिले पैसा दिउँ, अब पैसा दिउँ।
अनलाइन
ठिकै छ।
आयो
दाइलाई कि भोलि यहीँ भेटिन्छ बाँकी
होइन, खाइसकेपछि खाइसके
बाटाको मामा कहाँ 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 बच्चा कहाँ थाहा हुँदैन।
दाइसँगको रमाइलो गफपछि हामी लाग्यौँ ठमेलतर्फ। के के फ्री रे दाइ?
एन्ट्री भित्र छिर्नलाई फेरि नाप्न, फेरि गाउन, फेरि
ए म चाहिँ
छिरिसकेपछि त निकाल्न जाने छँदैछ नि, हाम्रो जाने छँदैछ नि भन्ने कुरा।
छिरिसके पछाडि निकाल्न जाने छ, इन्ट्री चाहिँ फ्री बवाल।
2 दिन अगाडि
रमाइलो चाहिँ रमाइलो, तर जति नै जे गरे पनि नि केटा हो, जति नै जे गरे पनि नि थाइल्यान्डको भाइब चाहिँ
के
आउँदैछ, बिस्तारै सुरुवात हुँदैछ। यहाँ तँ काम चाहिएको रहेछ।
10% जति मात्रै, 10% जति मात्रै, धेरै चाहिँ छैन।
नाम दियो भने जानुपर्छ पुरा नयाँ मान्छेलाई चाहिँ होइन।
अबि थाइल्यान्ड त रमाइलो छ नि साथी हो। अबे